आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, यो शान्ति र दयाको कुरा हामी गर्दै थियो। आतंकवाद र उग्रवादको बारे सम्बन्धमा केही कुराहरू राख्दै तपाईँहरूको सामनेमा यो कुराहरू आएको थियो कि मालिक रामले इस्लामको बारेमा के कुराहरू भनेका छन्, त्यो कुराहरू राख्दै म केही कुराहरू तपाईँहरूको सामनेमा छाडेर गएका थिएँ। अब त्यो कुरालाई पुरा गर्दैछु, सुन्नुहोला ध्यानपूर्वक। यहाँले के भन्दै हुनुहुन्छ यस सम्बन्धमा। अफसोसको कुरो यो हो कि धेरै जाति समुदायहरूले ती नबी सन्देष्टाहरूलाई नै पूज्यको दर्जा दिए, जसले उनीहरूलाई आफ्नो पालनकर्ता र सृष्टातर्फ डाक्न आएका थिए। आफ्नो दर्जाको हिसाबले उनीहरूको उदाहरणीय जीवनमाथि शङ्का हुनै सक्दैन। उनीहरूमाथि अल्लाहको विशेष कृपा हुने गर्दछ। उनीहरू पापबाट चोखो हुन्छन्। यही कुरा उनीहरूका अनुयायीहरूले बुझ्न सकेनन्। यिनीहरूले सोचे कि नबीहरू हामी जस्तै सर्वसाधारण मनुष्य हुनै सक्दैनन्, अन्यथा उनीहरूमा पनि त्यही कमजोरी हुनुपर्थ्यो जो हामीमा छन्। मानवीय जीवनको उद्देश्य यो हो कि उसले अल्लाहको भक्ति गरोस् र भक्तिको नतिजामा हुनु यो पर्थ्यो कि जहाँसम्म हुन सक्छ मान्छेले आफूलाई अल्लाहका विशेषताहरूका प्रदर्शक बनाओस्। हामीमध्ये प्रत्येक व्यक्ति आफ्नो वातावरणमा रहन विवश छन् र अलग अलग समयहरूमा हरेक वातावरणका मार्गहरू पनि अलग अलग हुन्छन्। जुन व्यक्ति कुनै विशेष परिस्थितिको प्रतिक्रियामा अल्लाहको विशेषताको सबभन्दा बढी प्रदर्शन गर्दछन्, त्यो नै आफ्नो जीवनको उद्देश्यमा सफल मानिनेछ। आफ्नो वचन र व्यवहारमा नबीभन्दा बढीको उत्रन सक्छ। बस जब उनीहरूले हर एक अवसरमा आम मानव स्तरबाट माथि उठेर कुरा गरेर त्यसलाई व्यवहारमा प्रयोग गरेर देखाए, तब वही स्वरूप मात्र देख्ने आँखाहरूले यो देखेनन् कि यो असाधारण काम अल्लाहको सहायताको प्रमाण हो। बरु त्यसबाट यो गलत परिणाम निस्कियो कि यो व्यक्ति हामी मध्येको होइन, बरु मानवको रूपमा खुदा परमात्माले जन्म लिएको हो। केहीलाई उनीहरूले अल्लाहका पुत्र पुत्री बनाइदिए। यो वचन, यो चलन र यो चलन कुनै एक जाति र मुल्कसम्म सीमित रहेनन्, बरु संसारका अधिकांश जातिहरू यस पथभ्रष्टताको शिकार भए कि उनीहरूले कुनै न कुनै तरिकाले नबीहरूलाई उनीहरूको वास्तविक धरातलबाट अधिक उच्च स्थान दिए र उनीहरूलाई अल्लाहको विशेषतामा बराबरको भागीदार बनाइदिए। जस्तो कि भारतमा अवतार व देवता ईसा मसीहलाई खुदाको पुत्र बनाउनु, त्यो पनि एकल पुत्र। अर्थात् यो स्थिति यति धेरै पटक दोहोरिएसकेको थियो कि भविष्यमा पनि यो दोहोरिने विश्वास गरिन्थ्यो। यस कारणले यस कुराको जरुरी थियो कि यस आशंकालाई सदाका लागि समाप्त गरियोस्। तसर्थ इस्लामले आफ्नो सिद्धान्तमा यस कुरालाई रोक्यो। विरोधीहरू आलोचना गर्दछन् कि स्वयं इस्लामी सिद्धान्तमा शिर्क अल्लाहको सामर्थ्य र विशेषतामा कसैलाई शरीक गरेनन्। अल्लाहको विशेषतामा कसैलाई शरीक गरिने काम छ। एक कलमकार लेख्दछन्, जब मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम संसारमा हुनुहुन्थ्यो तब उहाँको आदर सत्कार हामीमाथि अनिवार्य थियो। तर आज मुसलमानहरूले आफ्नो कलेमा इस्लाम धर्म स्वीकार गर्न मानिने वचनमा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई पनि शामिल गरिराखेका छन्, जबकि हामी यो भन्दैछौँ कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम हाम्रो रसुल सन्देष्टा हो र यस वाक्यलाई अल्लाहको कलेमाका साथ मिलाइदिन्छन्। तब मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हाम्रो कुरा सुन्दैनन्। अल्लाहको कल्पनाका साथ मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको कल्पना त्यसै बेला हाम्रो सामुने आउँछ त फेरि तौहीद अद्वैतवाद कहाँ रह्यो? मसाबिहुल इस्लाम गंगा प्रसाद उपाध्याय। यो आलोचना धेरै मानिसहरूले गरेका छन्। शब्द बदलिरहन्छन्, शब्द बदलिरहन्छन्, तर भाव सबैको यही हो कि कलेमामा रसुल सल्लल्लाहु अलैहि वसल्लमको नाम शामिल गर्नु तौहीद अद्वैतवादको विरोध छ र एक किसिमको शिर्क हो। तर सच्चाई यो हो कि ध्यानपूर्वक सुन्नुहोला, ध्यानपूर्वक सुन्नुहोला के भन्दै हुन्छ। तर सच्चाई यो हो कि यस आलोचनाको आधार नै गलत छ र सोचको कमीको नतिजा हो। कलेमा खुदा अर्थात् अल्लाह व उसको रसुल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई सुनाउनको लागि पढिँदैन, बरु यो त आफ्नो ईमानको घोषणा हो। कलेमा उपासनाको अङ्ग होइन, बरु यो त पढ्ने व्यक्तिको निष्ठापूर्व श्रद्धा र उसँगको सम्बन्धको गवाही हो। जब कोही व्यक्ति ला इलाहा इल्लल्लाह मुहम्मदुर रसुलुल्लाह भन्दछन् तब उसले यस कुराको गवाही दिन्छ कि म आजदेखि अल्लाहको सिवाय कोही अन्य शक्तिको उपासना गरिदिन, यहाँसम्म कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको पनि होइन, किनकि उहाँ पनि अल्लाहको रसुल सन्देष्टा मात्र हुनुहुन्छ, कुनै पूजनीय व्यक्ति होइन। यो त तौहीद अद्वैतवादमाथि ईमान एवं आस्थाको घोषणा हो। यसमा शिर्क कहाँबाट आयो? यसको जरुरत जस्तो कि अहिले बयान भएको छ। यस कारणले पर्न गयो कि बितेको समयमा कैयौँ पटक यस्तो तितो पिरो अनुभव भइसकेको थियो कि उनका अनुयायीहरूले समयका साथ साथ आफ्ना नबीहरूलाई नै पूज्य बनाए। अरू इस्लामी कलेमाको उद्देश्य यो थियो कि कहीँ मुसलमान पनि पहिलेका उम्मती अनुयायीहरू जस्तै आफ्नो नबीलाई पूजनीय नबनाइहालुन्।
यो विशुद्ध तौहीद अद्वैतवादको घोषणा हो। यो सुन्ने व्यक्तिले यो निश्चय नै गर्दछ कि यो सुन्ने र पढ्ने व्यक्तिले, यो पढ्ने व्यक्तिले निश्चय नै गर्दछ कि आजदेखि म अल्लाह बाहेक अरूको उपासना गर्दिन। आदरणीय दाइ भाइहरू, यो कुराबाट के स्पष्ट भयो कि हाम्रो सत्य पूजनीय को हो र त्यो अल्लाह र ईश्वरले हामीहरूलाई जुन धर्मको बारेमा शिक्षा दिएको छ त्यो धर्म कस्तो हो। त्यसैले म तपाईहरूसित अनुरोध गर्छु, विनम्र अपिल गर्छु कि इस्लामको बारेमा पढ्नु, जान्नु, त्यसको बारेमा ज्ञान प्राप्त गर्नु र सिक्नु र सिकाउनु र आफै जानेर अरूलाई पनि जानकारी दिनु। आफै थाहा हुन्छ कि इस्लाम धर्म कस्तो खालको धर्म हो। जुन व्यक्तिसँग इस्लामको बारेमा ज्ञान छैन, जानकारी छैन, त्यसको बारेमा केही कुरा जानेको छैन र पनि इस्लामको बारेमा कुरा गर्छ र इस्लामलाई या इस्लामसँग आतंकवादलाई जोड्न प्रयास गर्छ, त्यो कुराहरू सत्यमा चाहिँ पापको कुरा हो, किनकि बिना ज्ञानको कुरा गर्नु नै मूर्खता हो। अर्को कुरा चाहिँ के छ आदरणीय दाइ भाइहरू हो कि हामी यो कुरामाथि ध्यान दियौँ कि हाम्रो ईश्वर हामी सबैजनाको सृष्टिकर्ता, जन्मदाता, अन्नदाता अल्लाह महान हुनुहुन्छ र अल्लाह महान हामीहरूको लागि गरेको न्यायहरू, गरेको फैसलाहरू र पठाइएका सन्देशहरू हामीहरूको लागि सदा सर्वदाको लागि लाभदायक नै प्रमाणित।